बुढो पाकाहरूले पहिला पहिला चाहिँ भन्ने गर्थ्यो, जातमा जानु पातमा खानु भनेर। स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा। गाउँघरको हालखबर सय खबर र तपाईँलाई पहिला जानकारी गराउन चाहन्छु, मेरो साथी बसान लडेर तपाईँको हस्पिटलमा एडमिट छ र म 2 दिन हस्पिटलमा बसेँ र अब सिलगढी जानुपर्छ भन्ने छ अपरेसनको लागि। र तपाईँहरूले प्रार्थनातिर याद गरिदिनुहोस्, उहाँको अपरेसन चाँडै सक्सेस होस् भनेर। र म पनि सिलगढी जान्छु बिचमा साथीसँग बसिदिनु लागि। र 2 दिन त म हस्पिटलमा बसिदिएँ र गाउँमा पाइला गाउँमा बिहा छ, शुभ बिहा रसी दादाको, अब त्यहाँनिर जाँदैछु म। अब कतिवटा जिम्मेवारीहरू अब निभाउनुपर्छ। र योपालि गिफ्टमा चाहिँ मैले गाउँघरको हालखबर सय खबर नै लेखिदिएको छु र तपाईँ जुटिँदै गर्नुहोस् सय खबर युट्युब च्यानल। केटा बिजी हुन्छ, कता कता भेट्नु एक्लै ल्याएर आजकल त। हाम्रो समाजको नानी साथीहरू एकदमै भाँडा धुनुहुँदैछ।
बालापनको आँगन त्यागेर
रसी दाले हेरिराख्नुहुन्छ को कसले कति काम सघाउनु हुँदैछ, कतिबाट मर्निङ मर्निङ काका हुँदैछ है।
खोला नाला काटेर आउनु पर्यो नौलो घरको सङ्घार।
के अरे पूजा, यसको नाम चाहिँ?
झली देख्छु अझै म बाबु माइती रोएर हाँसी हाँसी बिदाबारी गरेको।
यता हाम्रो काका चाहिँ चक्क कन्यास है, मन पऱ्यो भने कमेन्ट गरिदिनु। सन्डे केटाले हालिदिन्छु है। आन्टीले देखेन हौ फोनमा। रवि दाले चिनाउनु पर्छ साइनी को कसले के के गर्छ भनेर।
हाम्रो एकदमै माथि हाम्रो डाँडा गाउँबाट एकदम हाम्रो सबभन्दा।
यता पनि हाम्रो कन्यासै फोन नम्बर हालिदिन्छु, मन पऱ्यो भने कमेन्ट गरिदिनु।
साथी सँगै पँधेरो अझै पनि आउँदा हुन्, साथी सँगै पँधेरोमा अझै पनि आउँदा हुन्। मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्, मेरो गाग्रो भर्ने पानी त्यसै खेरो जाँदा हुन्।
रवि दादा हालिदिनु कमेन्ट हालिदिनु, हात खपेर पनि दौडेको कि फोटो लगाइदिन्छ टन्नै।
भुल्नै पर्ने
यता चाहिँ हाम्रो बेहुला काम हुनुहुन्छ है। फोटो सेसन हुँदैछ बेहुला बेहुलीसँग। यता हाम्रो सेल्फी कर्नर बत्तीको हुन्छ एकछिन। अब यहाँको उयो रवि काकालाई भन्नुपर्छ यहाँ त। यता चाहिँ मेरो भाउजू हाम्रो अलङ्गा दादाको श्रीमती, नाम खुसिया राई होइन, किरापली खाइ हात लगाइदिनुहोस्। म त भिडियो के फ्राई तिमीहरूको चाहिँ? यो पकौडा। पकौडा। बुढो पाकाहरूले पहिला पहिला चाहिँ भन्ने गर्थ्यो, जातमा जानु पातमा खानु भनेर। त्यही कारणले चाहिँ भाउजूलाई छेर्तीबाट दाल भात बनाएर राई बनाइसक्यो। हाम्रो तुङसुमा तपाईँको चाहिँ अहिलेसम्म जातमा जाने पातमा खाने केराको पात र मकैको चटनी चाहिँ अहिलेसम्म तुङसुमा चाहिँ हराएको छैन। रीतिरिवाज चाहिँ तुङसुमा चाहिँ अहिलेसम्म गरि नै रहेको छ भनौँ न। विथ मकैको चटनी पनि तुङसुमा खालि हुन्छ। भने काका, यस। गोपालको पुरा आइसक्यो नि मेरो युट्युब च्यानलमा। पुरानै भिडियो, पुरानै फुटेजहरू।
टिपोलीमा चाहिँ यहाँ छ गोविन्द दा,
हाम्रो नाम आउँदैन त अन्त।
विश्वास साथी। आज यताउता कुदिरहेर होला, भिडियो पनि त्यति साह्रो राम्रो भएको छैन, तर पनि तपाईँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। रसिदा सयको माइजू भनेर चिनाउनुहोस्। मेरो हाम्रो क्लबको केटाहरू विक्रान्त, रेयान भाइ हो, हाम्रो आश्रयको साथी। र यसलाई पनि थुप्रैपल्ट तपाईँले मेरो भिडियोमा देखिसक्नु भएको छ। यसले पनि हालैमा तपाईँको नयाँ युट्युब च्यानल खोलेको छ, डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु। आफूले रचेको गीत होइन, आफूले कम्पोज गरेको गीत, एकदमै म्युजिकहरू सबै आफ्नै छ, एकदमै दामी छ। तपाईँहरूले गएर भिजिट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब सक्दो सेयर पुरै एकदम मुटुबाट गरिदिनु।
आफूले लेखेको गीत हो, सब्सक्राइब चाहिँ गरिदिनुहोस् तपाईँहरूले चाहिँ।
हाम्रो छोरीबाट चाहिँ कतिरी रित खान्छौँ र चाहिँ त्यो एउटा रित राख्छौँ होइन, र पनि अब छोराबाट पनि हामीले एउटा रित।
त्यसै आजको दिनमा छोडेर जानु भएन भनेर चाहिँ हजुरहरूलाई एउटा यो लाख रुपियाँको सगुन राखेर हजुरहरूलाई अब उहिलेको अब दस्तुरमा रीतिमा थियो होला है। र जसरी अब हामीले देखेर आयौँ अहिलेसम्म, त्यसरी नै एउटा राखेर लाख रुपियाँको सगुन राखेर एउटा हजुरहरूलाई यो हजुरहरूको पनि अब यो शिर नडलोस् भनेर यो कजेरीको एउटा रीत राखेको छु।
कजेरी भनौँ होइन, कजेरीको एउटा रीतिरिवाज देखाउनुहुन्छ है। कतिवटा कुरा मलाई थाहा छैन, मलाई थाहा पनि छैन, म अब कतिवटा कुरा म बोल्नु जान्दिनँ पनि, तर पनि अब जति सक्दो चाहिँ म जति जानेको छु त्यति नै म बोल्नु त अब तपाईँहरूको लागि गर्छु, तर गल्ती भने मलाई त अब माफ गरिदिनु है।
एकदम माफी छ, माफी छ।
अब म चाहिँ अब रोटीमा छु है, हामी त म गोबिङ, हामी त रोटीपट्टि हो, आइटमपट्टि पनि होइन, हामी भतिरपट्टि पनि होइन, होइन।
त्यो पनि आइटमै हो, रोटी पनि आइटमै हो
अब रोटीमा अब होइन, अब रोटीमा हामीले जति।
रोटी पोल्नु पनि कसरी हुन्छ?
हेलो गाइस, अगेन र बाहिर तपाईँको कजेरीको रीतिथिति हुँदैछ र हाम्रो गाउँतिर चाहिँ तपाईँको चाहिँ प्रायः जस्तो कमान बस्तीतिर र बजारतिर पनि कतिवटा जग्गा तपाईँको यस्तो दस्तुर गर्छ होला। र हाम्रो चाहिँ दिनभरि काम गर्नेहरूलाई सबैले कसैलाई भाँडा धुने होइन, खाना पकाउने, कटिङ गर्ने, मण्डप बनाउने, सबैलाई नै शिरहरू उठाउने गर्छ एउटा होइन। र बाहिर तपाईँको कजेरीको दस्तुर हुँदैछ। र यो भिडियो त्यति साह्रो राम्रो गर्नु पाइनँ किनभने म पनि बिजी थिएँ, यता उता कुदाइरहनु पर्ने, भिडियो पनि गर्नुपर्ने। र